फाइनल्ली अब हामी चाहिँ यहाँ आइसकेको छौँ है क्याम्पफायर साइडमा। अब यहाँ पनि हामी छेर्लुङ आएर नास्ता सास्ता खाएर अब एकछिन आराम गरेर यहाँबाट पनि प्रस्थान हुन लागेको है हामीलाई। फाइनल्ली यहाँ चाहिँ रानिमहल दरबारमा आइसकेका छौँ। यो तानसेन नगरपालिका वडा नम्बर 13 मा अवस्थित छ। यहाँबाट चाहिँ अब हामी हिँड्ने है अब। ल ल है दर्शक नमस्ते, सम्पूर्णमा जोरले भन्न चाहन्छु है। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। धेरै पछि एउटा नयाँ भिडियो लिएर आइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजसम्म जे जतिजनाले चाहिँ सहयोग गरिदिनु भएको छ त्यसको लागि आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी सहयोग गर्नु होला भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु है। बाँकी भिडियो चाहिँ हेर्दै जानु होला, इन्जोय गर्नु होला है त। ल दिदी गएर चाहिँ ट्याक्क चाहिँ तिनमुखे पुल घुमेर ट्याक्क छ नि, यो तिनमुखे पुल तपाईँहरू देखिहाल्नु भयो होइन। ट्याक्क रिडीदेखि आएर अर्गली हुँदै करिडोरको बाटो हामी रानीघाट जाने क्रममा चाहिँ बिचमा आएर हामी सर लाएर यहाँ रेस्ट पनि गरियो। लगभग 1.5-2 घन्टा चाहिँ रेस्ट गरेर अब यहाँबाट फेरि अब हामी अगाडि बढ्ने तर्फमा छौँ है त। ल किप वाचिङ गाइस। फाइनल्ली हामी अगाडि बढिसकेका छौँ। बब्बाल छ है बाटो चाहिँ, सर अगाडि भान्जा हिँड्नु भयो। त्यही है, चिउरा अलिक बढी खाइयो क्या, टक्कै भान्जा हो है। सरले अगाडि बाइक चलाउनु भएको, म पछाडि बसेर भिडियो बनाइरहेको छु। आजको चाहिँ अलिक टिपिकल टाइपको है, अलिक पृथक खालको चाहिँ भिडियो छ। एकदमसँगले पोले काफल बेच्न बस्नु भएको क्या होइन। हाम्रो भाषामा कुइबिर हो, पाहुनाहरूले सुसाइड पोइन्ट भन्नुहुन्छ। यही ठ्याक्कै त्यही मुनि छौँ है हामी। अब हामी करिब करिब अर्तुङ्गा आउन लाग्यो हो, तानसेन नगरपालिका वडा नम्बर 14 को अर्तुङ्गा भन्ने गाउँ आउन लाग्यो। ओ हेलो हेलो, हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। अगाडि बढिरहेको छ। अर्तुङ्गा गाउँमा आयो, अर्तुङ्गा। यो तानसेन नगरपालिका वडा नम्बर 13 छेर्लुङ है। अर्गलीबाट छेर्लुङ आइसकेको छौँ। गर्मी छ, त्यही भएर छट्ट यहाँ पन्दाइको पसलमा पसेर अब यहाँ टक्क लाएर चिसो चिसो खानु लागिरहेको छौँ। चिसो चिसो खाएर एकछिन रेस्ट गरेर रानीमहलको लागि यहाँबाट चाहिँ जान्छौँ। टक्क लाएर नास्ता सास्ता गरेर एक घन्टा जति आराम गरेर अब हामी फेरि यहाँबाट चाहिँ निस्किन लागेको छौँ। देख्न सक्नुहुन्छ म करिडोरमा छु, अहिले छेर्लुङमा छु म है। ल अब चाहिँ बाँकी भिडियो चाहिँ हेर्दै जानु होला, इन्जोय गर्नु होला है त। ल हामीले लिड गरिरहेका छौँ, पछाडि आइरहनु भएको छ, हामी चाहिँ सर्र सुइकिरहेका छौँ। त्यही हो, अब त बिस्तारै सास पर्न गएको छ, गरम पनि भएको छैन, सर्र शीतल आएको छ। दिउँसो चाहिँ औडा गर्मी थियो, अहिले चाहिँ शीतल सर्र बाइकमा भएर पनि होला सर्र शीतल आइरहेको छ। आजको ट्रिप चाहिँ अहिलेसम्मको चाहिँ एकदम राम्रो भइरहेको छ। किरा गयो यार, बोलेको त भक्कै मुखा किरा गयो यार।
यहाँबाट अब यता तलतिर गए हामी जानेतिर अब रानिमहल भइहाल्यो। अब यता माथितिर चाहिँ अब तानसेन जाने है। करिब करिब हामी रानिमहल दरबार परिसरमा आइसकेका छौँ। फाइनल्ली यहाँ चाहिँ रानिमहल दरबारमा आइसकेका छौँ। मेरो ब्याक गरेरमा देख्न सक्नुहुन्छ मान्छे चाहिँ उल्लेख्य मात्रामा आउनुभएको छ है। यो तानसेन नगरपालिका वडा नम्बर 13 मा अवस्थित छ रानिमहल। तानसेन बजारदेखि 10-12 किलोमिटरको दूरीमा होला। तपाईँहरू आउनुभएको छैन यो भिडियो हेरेर चाहिँ रानिमहल चाहिँ घुम्न आइदिनु होला है, अनुरोध गर्न चाहन्छु। यता चाहिँ कालीगण्डकी नदी बगिरहेको छ, तर यो चाहिँ रानिमहल दरबार। अब यहाँ भित्र जानलाई पनि समय छैन, अब ढिलो भइसकेको छ, त्यही भएर हामी अब चाहिँ नजाने भन्ने सल्लाह भएको छ। अब यहाँबाट चाहिँ अगाडि कहाँ जान्छ हेर्नु होला, त्यही हो है त कुरा चाहिँ। सल्लै देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ ट्याक्क हामी पाल्पा छोडेर चाहिँ स्याङ्जातिर लगाइरहेको छ। यो ठुलो पुल है, सर लाएर अब हामी ऐया उहाँ माथि जाने भन्ने कुरा भयो। बाटो यस्तो छ, यो हो कि लाइफ, जोय अफ लाइफ। कहिले कसो चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या जिन्दगीमा है। त्यही हो, पछाडि बसेर चाहिँ भिडियो गराउनुको मजा पनि छुट्टै हुन्छ क्या। हामी चाहिँ यसरी चाहिँ आइरहेको छौँ। यता चाहिँ गङ्गा हो, तल जाने बाटो अगाडि हो, यहाँबाट तल जाने बाटो छ कि छैन? छैन, यहाँबाट उकालै आलम जाने हो, यहीँबाट तलतिर ल नपाउला यसो गर्ने हो। ल है फाइनल्ली अब हामी चाहिँ सर तलतिर तलतिर आउँदैछौँ। अहिले यहाँ फाल्छन् जस्तो लाग्यो यार मलाई यार, एकजनालाई यार हुन त फाल्ने जस्तो कोही छैनन्। मैले हो एउटा होइन, यहाँ धुलो कत्रो यार, यो धुलोमा त मलाई विश्वासै लाग्दैन हौ, होइन फुसुक गर्न सक्छ कि। अब हामी सटुकातिर आइएछ, यो क्याम्प फायर भन्ने ठाउँतिर आएको कस्तो हुन्छ होइन। म त लाइफमा फर्स्ट टाइम हो, थाहा छैन। अहिले साँझको 6 बजेको छ। हामी त्यहाँ चाहिँ रानीमहलमा छिर्नलाई चाहिँ अबेला भइसकेको कारणले चाहिँ यहाँ वारी चाहिँ क्याम्प फायर साइड हो के भन्छ केटाहरूले है, त्यहीँ आएको छौँ हामी। देख्न सकिन्छ यो चाहिँ क्याम्प फायर साइड होइन। ल ठिकै छ, यो रानीमहल है, यो कालीगण्डकी नदी बगिरह दामी रहेछ त। ल ट्याक्क रानीमहलको भ्यू हेर्दै टक्क केटाहरूले चाहिँ यहाँ चाहिँ दिइरहनु भएको। फाइनल्ली हामी चाहिँ यहाँ क्याम्प फायर साइडमा आइसकेका छौँ। ट्याक्क चाहिँ केटाहरू चाहिँ जम्मा भइसकेको छ। अब यहाँ चाहिँ एकछिन हामी चाहिँ बस्छौँ, खानपिन गर्छौँ, रमाइलो गरेर चाहिँ यहाँबाट फर्किनेछ। साथीभाइ भेट भएर आज यसो टुर जाउँ, यसो घुमघाम गरौँ भनेर हामी बिहान निक्लेको है। घरबाट चाहिँ ठ्याक्क रिडी गइयो, रिडी गएर अर्गली, अर्तुङ्गा, छेर्लुङ हुँदै चाहिँ रानिमहल अहिले यहाँ आइसकेको छ। अब हाम्रो लास्ट गन्तव्य चाहिँ यही हुनेछ र यहाँ यस्ता खानपिन गर्ने, यसो रमाइलो गरेर रेस्ट सेस्ट गरेर हामी यहाँ घरको लागि चाहिँ प्रस्थान हुनेछौँ। अहिले त हामी स्याङ्जामा छौँ। तानसेन नगरपालिका वडा नम्बर 13 रहेको त्यो रानिमहल घुम्न आउँदाखेरि ठ्याक्क तपाईँहरू यहाँ क्याम्प साइडमा आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है त। ल त्यही हो, अरू त के भन्ने। ओह यहाँ चाहिँ ट्याक्क रानिमहल चाहिँ देख्न सक्नुहुन्छ होइन, कालीगण्डकी। यता चाहिँ अब गानासाना चाहिँ ट्याक्क चाहिँ सुरु गर्न लाग्नु भएको छ है।
फाइनल्ली हामीहरू यहाँ क्याम्प फायर साइडबाट चाहिँ निक्लेर अहिले चाहिँ घरतिर प्रस्थान गरिरहेको छौँ। यति बेला रातिको 10 बज्न लागेको छ, खडा भयो। ओए साथीहरू यता आइँदैछ रानीघाट दरबार। यहाँबाट माथितिर चाहिँ अँध्यारो हुन्छ देखाइन्न है। अब हामी करिडोरको बाटो चाहिँ फेरि यहाँबाट प्रस्थान गरेको छौँ है। ए के हो काटे यति हो क्या झुलो ढुङ्गा पर्लाई। हेर्लुङबाट चाहिँ उकालो चढेर आएको छौँ है। ल रातको 10:30 भएको छ। अब ट्याक्क यहाँबाट चाहिँ छेर्लुङबाट हजुर ल छेर्लुङबाट अब हामी उकालो निक्लेको छौँ है। तपाईँले देख्न सक्नुहुन्छ ऊ अगाडि एकजना जानुभयो होइन। अरे ठ्याक्क कोरिडोरको बाटो उताबाट अब हामी केरबाजी जाने हो नि त, त्यही भएर अब छेर्लुङबाट चाहिँ उकालो निक्लिँदैछौँ हामी अहिले है। ल भान्जा हिँड्नु त, के भयो र? चलो यल्ला हबिबी, के भयो र? ल एक अर्को पनि जानुभयो। हिँड्नु भान्जा, let's go बढी हिँड्नु हिँड्नु। रानीघाटबाट आएर अहिले हामी गाउँमा निउडाँडा भन्ने ठाउँमा ट्याक्क रेस्ट गरेर छौँ। यी गाइजहरू यता हुनुहुन्छ होइन। कसले? भाइले? ल यता है केही छ? ल फाइनल्ली हामी चाहिँ घर आइयो है। ल गाइजहरू है अहिले 11 बजेको छ रातिको होइन। आजलाई भ्लग चाहिँ अहिले यहीँ इन्ड भएको चाहिँ जानकारी गराउँछु होइन।